शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। धर्म शक्ति कर्म शक्ति मातृशक्ति प्रकृति शक्ति।
बाढी पहिरो, प्लेन दुर्घटना, अनि यो चाहिँ फेरि अब अहिले भीमेश्वर महादेवलाई पनि जुन पसिना आइरहेको भनेर खबर आइरहेको छ, अनि देशमा अझै पनि अनिष्ट हुन्छ कि अब चाहिँ रोकिन्छ कि के हुन्छ होला भनेर हजुरसँग जिज्ञासा राख्न आएको गुरुजी।
अब यी कुराहरू प्राकृतिक कुराहरू भए। यी प्राकृतिक विपत्तिहरू, प्राकृतिक कुराहरू हुनमा ग्रहहरूको मुख्य भूमिका हुन्छ। अब अहिलेको वर्ष फलमा चाहिँ हजुरले राजा र मन्त्री मङ्गल र शनि छन् भन्ने कुरो हजुरले बुझेको सुनेको हुनुपर्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम।
राम्रो गाउनु हुँदो रहेछ।
Thank you.
हुन्छ दिजु, म हजुरलाई सक्ने सहयोग गरिहाल्छु नि।
हजुर त यति सानै उमेरमा योगिनी भएर कति चर्चित हुनुभएको छ, मलाई त धेरै गर्व लागेछ, त्यही भएर हजुरलाई भेट्न आएको म।
के न भन्न डाकी भनेको त बाहिर जान लागेको मान्छेलाई हतार हतार गरेर आएँ, छैटौँ पटक बिहा गर्छु भन्न पो बोलाकी रहेछ, काहीँ नभएकी।
के गरौँ मन्जु भन त?
अग्रिम शुभकामना छ, अबको चाहिँ कहिले नटुकोस्।
मलाई चाहिँ यो मोडलिङ भन्दा पनि योगामा धेरै रुचि भएकोले हजुरबाट साथ र सहयोग पाउँछु कि भनेर आएको।
ए, यो क्षेत्रलाई त म गर्न सक्छु। यसको लागि अलि धैर्यता गर्नुपर्ने हुन्छ, संयमता गर्नुपर्ने हुन्छ, आफ्नो आनी बानीलाई एकदमै सुधार्दै जानुपर्ने हुन्छ, खानेकुरा आहार विहारहरूलाई अलि स्वच्छ बनाउनु पर्ने हुन्छ।
सङ्गीत क्षेत्रमा हजुरको धेरै नाम चलेको हुनाले हजुरसँग सङ्गीत सिक्न आएको।
कुन किसिमको सङ्गीत सिक्न चाहनुहुन्छ हजुर?
भक्ति सङ्गीत गुरुजी।
तर वास्तविक हाम्रो चाहिँ शास्त्रीय विधिले यो साउन भदौमा बिहा हुँदैन। वास्तविकता नबुझी त्यसै अब कार्तिकमा माला लागेको थियो, पुसमा माला थियो, त्यसमा नि हुन्छ भन्ने चाहिँ उ गर्नु हुँदैन।
फेरि बिहा गर्न लगाइराख्नु भएको छ, मनमा खुब भयो होला नि।
हजुर, यो बिहा भन्ने कुरा चाहिँ जतिचोटि गर्दा पनि ढुकझुक चाहिँ भइरहँदो रहेछ।
ए हो र?
हजुर।
अनि हुनेवाला राजकुमार त राम्रै छ होला नि?
मैले पनि देखेको छैन, आज पहिलोचोटि भेट्न लाग्यो।
हो र?
हजुर।
नडराई बस्नु है।
हस्।
ल हेर्नु त बाहिर आइसक्नु भएको छ।
है, कस्तो डर पो लाग्यो।
हो र?
हो नि, मन ढुकढुक भइरहेछ।
यस्तै हुन्छ।
हो है।
नमस्कार।
नमस्कार, नमस्ते, नमस्ते।
आहा, दारीवाला पनि राम्रो रहेछ, बोके दारी पनि राम्रो रहेछ।
भाउजूले केटी त राम्रै हेर्नुभयो जस्तो छ। यत्तिको केटी पायो भने त बिहे गर्नुपर्छ कि क्या हो?
शिवबाबु,
हजुर,
अनि केटी यता होइन यता हो नि त हेर्नुपर्ने त बाबु, उहाँ होइन उता हो नि।
आहा, दारी फुले पनि मान्छे त ह्यान्डसम रहेछ। मेरो बारेमा तिजुले सबै कुरा भन्नुभएको छ कि छैन?
छ छर्लङ्गै थाहा छ होइन शिव भाइ?
शिव बाबु, अब अघि भने नि पछि भने नि कुरा भन्नै परिहाल्छ। अब तपाईँको पनि घरबार अब बिग्रेकै हो, अब के भन्नु। उहाँ बहिनीको पनि एउटा छोरा छ, के छ विचार?
केटी त राम्रै हुनुहुन्छ नि भाउजू, राम्रै हुनुहुन्छ।
विचार गर्नु है, छिट्टै विचार गर्नु।
अब बिहे जस्तो कुरो भाउजू मैले मात्रै भनेर हुँदैन, घरमा पनि सल्लाह गर्नु पऱ्यो, हामीभन्दा अग्रजहरूसँग पनि सल्लाह लिनु पऱ्यो,
रामदाईलाई खबर सल्लाह गरेर गर्ने कि?
रामदासँग पनि सल्लाह गर्नु पऱ्यो।
घर सल्लाह गरेर जानकारी गरौँला नि।
सकेसम्म नछोड्नु है, केटी त एकदम राम्री पो छ त, फेरि नछोड्नु, यति केटी पाउन त मुस्किल छ पर्ला फेरि।
राम्रै हुनुहुन्छ,
हजुरलाई कस्तो लाग्यो केटी?
आहा, बेलेसँग बस्ने पनि कति राम्रो रहेछ नि, महारानी जस्तै। के गर्नु, घरको बुढीले मार्छे।
मन पर्यो भाइ,
मन त परेर राम्रै हुनुहुन्छ।
ल भाइ अहिलेलाई।
केटा त साह्रै राम्रो छ नि।
कति राम्रो है, राम्रो ल, बिहा गर्दा ठिक्क छ एकदम राम्रो छ।
हो नि, यत्तिकै केटा कहाँ पाउँछ, भाग्यले पाएको।
ल बधाई छ है, ल भोग खानुपर्छ है।
गर्नुपर्छ।
हामी साधारण जनताहरूलाई चाहिँ अब हाम्रो भाव मात्रै हो गुरुज्यू, यो नेताहरूमा सद्बुद्धि, उनीहरूमा ज्ञान चाहिँ कसरी आउने होला, कसरी उनीहरूमा ज्ञान आउँछ?
अनि त्यो आउने पनि सबै प्रकृतिका कुरा भए, ग्रहको ऊ भयो। ग्रहले जस्तो जस्तो बुद्धि दिन्छ, जस्तो मानिसलाई विवेक त्यस्तै आउँछ, त्यस्तो विचार आउँछ, त्यस्तै स्वभाव हुन्छ, त्यस्तै कर्म हुन्छ। हामी छोराछोरीलाई भन्छौँ नि, यो बिग्रेछ, यो खराब भएछ, यो राम्रो रहेछ, बुद्धिमान ज्ञानी रहेछ। उसको ग्रह कस्तो छ? ऊ बुद्धिमान ग्रह लिएर बसेको छ, बृहस्पति उच्च भएको छ भने ऊ विद्यमान बुद्धिमान भएर बस्छ, उसको विवेक बुद्धि त्यस्तै आउँछ। अब राहु केतु शनिले घेरेको छ, मङ्गल छ, अलिकति रिसा फटा छ भने त्यही अनुसारको स्वभाव उसको बस्छ। अब बाबुआमा चाहिँ असल भए भन्दैमा छोराछोरी असल हुन्छन् भन्ने पनि छैन, बाबुआमा खराब छन् भने पनि छोराछोरी खराबै हुन्छन् भन्ने छैन। उनीहरूको आफ्नो आफ्नो कर्म लिएर आफ्नो आफ्नो ग्रह लिएर जन्मेका हुन्छन्, त्यसैको कर्मको फल भोगेका हुन्छन्। अब हामी भन्छौँ कि अहिले फलानले यसो गरेर यस्तो भएको, हाम्रो सबै पूर्वजन्ममा हामीले गरेको फल अहिले भोग्छौँ। असारमा खेती लगाएको चाहिँ मङ्सिरमा फलेको फल हामी हेर्छौँ, ढिकुटीमा के अरे खलामा धान हेर्न जान्छौँ, धान राम्रो फलेछ नराम्रो फलेछ, खेती राम्रो भएछ नराम्रो भएछ, मकै राम्रो फलेछ नराम्रो फलेछ भन्ने चाहिँ प्राकृतिक कुराहरू भयो। बिचमा प्रकृतिले राम्रो दियो, पानी राम्रो, बर्सात राम्रो भयो, समयले दियो भने राम्रो फल्छ, समयले बिगार दियो भनेदेखि असिना पानीले लग्यो, खराब भयो भनेदेखि खेतीपाती पनि बिग्रिन्छ। त्यसैले गर्दाखेरि यो समयले अहिले दिइराखेको छ त्यस्तै कुरा। अब यो के छ भने कलीको प्रभाव हो। कलीमा चाहिँ अत्याचार, अन्याय, पाप, अनाचार, दुराचार यी सबैले चाहिँ प्रश्रय पाउँछन्, उनीहरूको बल हुन्छ। त्यसो भएको हुनाले अहिले उसको बल प्रबलता भइराखेको छ। सात्विक र धार्मिकहरूले अहिले चाहिँ थिचिनु मिचिनु अन्याय सहनु परिराखेको छ। त्यसो हुनाले यो प्रकृतिको देनको कुराहरू हुन्, कसैले कसैलाई दोष दिनु हुँदैन। यो कुरामा आफूलाई जो जो सामने परिआउँछ त्यही त्यही बिहोर्नु भोग्नु पर्ने हुन्छ।
भनेपछि कसैले नराम्रो काम गरेको देख्यो भने पनि कर्मको फल उसले भोग्नै पर्ने रहेछ, उसले भोग्नु पर्ने।
अब उसले भोग्नै पर्छ, जसले गर्छ उसले त भोग्नै पर्छ। अरूलाई अलिअलि दुःख हुन्छ तर मूल फल त उसैले भोग्नु पर्ने हुन्छ।
हस् त बुवा, हजुरबाट धेरै ज्ञानको कुरा पाइयो। अहिलेलाई अरू पनि काम छ, अहिले निस्किन्छु बुवा। हस्। होइन आमा, गर्मी छ, फेरि पछि पछि आउँ। हस्, अहिले म लाग्छु।
हस् त, धन्यवाद, धेरै कुरा गर्नु पाइयो। जय शम्भु।
म पनि आज मिटिङ छ, मिटिङमा गएर आउँछु। यसो खाजा बनाएर खुवाउँदै गर, आउनेलाई खाजा खुवाउँदै गर्नु। म चाहिँ मिटिङ सकेर आउँछु। अहिले गएँ। जय।
हरि शरण।
के गरेर बसिरहेको?
ए आन्टी, यतिकै बसिरहेको म त,
सधैँ ध्यान गरेर बस्छौ?
यसो हेरेको।
नाच्न जाने होइन?
कहाँ?
त्यहाँ आमाहरूले तिजको कार्यक्रम राख्नु भएको छ, अनि नाच्न जाने भएर तिमीलाई लिन आएको म।
मेरो एकछिनमा काम छ, हजुर जानुहोस् न है।
होइन, कति योग ध्यान मात्रै गरेर बस्छौ क्या तिमी? तिमी कति धेरै नाच्छौ। जाऊ हिँड, जाऊ हिँड।
एक दिन मनाउने हो। अब उहिले उहिले त अब गाउँघरमा भनेको टाढा टाढा चेलीबेटीहरू हुन्थे, अनि त्यहाँबाट लिन जान्थे दाजुभाइ, अनि आएपछि एक दिन दर खाने दिन मात्रै हुन्थ्यो हाम्रो तिज भनेको। यो अहिले चाहिँ एकदमै ऊ भयो, विकृति बढेर गयो, के हो कसो हो, अब एकदमै ऊ भयो। अब त्यही अनुसारले हामी चाहिँ अब एकै दिन मात्रै मनाउने चलन गर्नु पर्यो।
गर्नुपर्छ। आओ है साथी हो सबैजना।
गीत बजाऊ सिमरिका, नाचौँ।
योगिनीलाई अगाडि ल्याउनु, नानीलाई अगाडि ल्याउनु, अगाडि योगिनी तपाईँ अगाडि आउनु।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I